सबैजनालाई म नमस्कार भन्न चाहन्छु, किनकि हजुर सबैजनाकै सपोर्टले गर्दा आज म यो स्टेजमा छु र अहिले चाहिँ हिजो नै मेरो फाइनल भएको थियो र हिजो चाहिँ मैले मिहिनेत गरेर चाहिँ थर्डसम्म चाहिँ म आउन सफल भएको छु र यो सब यसको कारण सबैजना हजुर नै हो, किनकि हजुर सबैजनाले पनि माया गरेर म थर्ड पोजिसनमा आएको छु। यसको लागि पनि सबैजनालाई thank you भन्न चाहन्छु र म हजुरलाई एउटा गाना सुनाउन चाहन्छु। हजुर सबैजनाले मन पराइदिनु भएको सारेगामपा च्याम्प्समा सबैजनाले मलाई यो गीतले नै सबै माझ मलाई चिनाएको थियो र त्यो गीत गाउन चाहनुपर्छ। यो गीत चाहिँ जय गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो।
ल धरानबाट अस्ति आउनुभएको थियो तिमीलाई सहयोग गर्नलाई उहाँहरू। अस्ति तिम्रो अफिसमा आउनुभएको थियो।
अहिले चाहिँ मलाई धेरै खुसी लागिरहेको छ, किनकि मलाई यो नै विश्वास थिएन कि म यत्रो ठुलो सारेगामपा च्याम्प्सको ग्रान्ड फिनाले जित्नेछु र त्यसको लागि सबैजनाले साथ सपोर्ट दिनुभएकोमा मलाई धेरै नै खुसी लागिरहेको छ र यसरी नै साथ सपोर्ट दिनु होला र मलाई यसरी नै माया गरिदिनु होला र अझै म अझै गानाहरू रेकर्ड गरेर अझै पढेर ठुलो मान्छे बन्छु।
जस्तै इन्डियामा त्यो खालका लिजेन्डहरूसँग, स्टारहरूसँग भेट भयो होइन, उनीहरूबाट पाएको माया या नेपालीले पाएको माया, नेपाली अब आगामी दिनमा भाइले अगाडि बढिरहँदा नेपालसँग नेपाली स्थानीय तह, अन्य सामाजिक व्यक्तित्व, अभिभावकहरूसँग कस्तो अपेक्षा गर्ने, के गर्ने, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब त म त अब यही यत्रो ठुलो सोमा मलाई थर्ड बनाइदिनु भएको छ, मलाई जी टिभीलाई पनि thank you भन्न चाहन्छु र मलाई यो यत्रो ठुलोमा थर्ड बनाउनु नि मलाई यो नै मेरो लागि ठुलो कुरा हो। उहाँले धेरै सपोर्ट गर्नुभयो मलाई र म त त्यस्तै गानाहरू रेकर्ड गर्छु। यसपछि अब पढ्ने टाइम पनि आएको छ, किनकि यत्रो 6-7 महिना पढाइ छुटेको छ, त्यही भएर पढ्नु पनि पर्नेछ मैले र गाना पनि रेकर्डिङ गर्दै जान्छु, पढ्दै जान्छु र कन्सर्ट्सहरूको अफर चाहिँ मलाई 2-3 वटा आइसकेको छ र त्यसमा जाँदै त्यस्तै गर्छु।
ल एबी न्युज खबरको तर्फबाट धेरै धेरै धन्यवाद।
सुरुमा चाहिँ हजुरलाई सुरुदेखि भन्न चाहन्छु म सबै। र सुरुमा चाहिँ म मेरो स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र स्कुलको जस्तो भजनहरूमा गाउँथेँ र त्यसपछि चाहिँ मैले स्कुलको प्रोग्रामहरूमा गाउँथेँ र इटहरीको प्रोग्राममा कहीँ प्रोग्राम भएछ भएको थियो भने त्यहाँ चाहिँ गएर पर्फर्मेन्स आफ्नो दिन्थेँ। त्यसपछि चाहिँ म आफ्नो गुरुसँग सिक्न थालेँ। अनि त्यसपछि मलाई गुरुले भन्नुभयो कि तिम्रो यो प्रतिभा धेरै राम्रो छ, तिमीले कहीँ गएर यो प्रतिभालाई देखाउनुपर्छ भन्नुभयो। त्यसपछि एउटा मेरो सरको फोन आयो, उहाँले भन्नुभयो सारेगामपा च्याम्प्सको अडिसन आएको छ र त्यहाँ चाहिँ दुईजना आर्टिस्टको एक तिमी चाहिँ जानुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ जाने भनेर भन्यो। त्यसपछि मैले गीतहरू सिकेँ। र दिल्ली अडिसनमा चाहिँ मैले एउटा गाना गाएको थिएँ अपने तौर तरीके, त्यसमा चाहिँ सेलेक्ट मलाई चाहिँ जजहरूले सेलेक्ट गरिदिनु भयो र त्यो हिन्दी गाना गाउनु बित्तिकै मलाई जजेसहरूले भन्नुभयो कि तिमीलाई नेपाली पनि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ हजुर मलाई नेपाली पनि आउँछ भने। अनि त्यसपछि नेपाली गाना पनि सुन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ मुम्बई अडिसनको लागि चाहिँ ल तिमी आउन सक्छौ भन्नुभयो र मुम्बई अडिसनमा म गएँ र मैले सुरुमा चाहिँ मैले सन्देश आते भन्ने गाना गाएको थिएँ र सन्देश आते चाहिँ सबैजनाले यत्रो मन पराइदिनु भयो, सबैजनाले यति धेरै माया गरेर यत्रो धेरै भ्युज पुऱ्याइदिनु भयो र त्यसको लागि पनि thank you भन्न चाहन्छु। र त्यसपछि मैले गाना सिक्दै गएँ, गाना सिक्दै गएँ। अनि त्यसपछि मेरो पर्फर्मेन्सहरू अझै राम्रो राम्रो हुँदै गयो। जस्तै अब मेरो पग घुँघरू भयो, त्यसपछि अरू अरू धेरै पर्फर्मेन्सहरू चुराको तिमीलाई यस्तो धेरै पर्फर्मेन्सहरू चाहिँ मेरो भयो र त्यसमा चाहिँ मैले मिहिनेत गरेँ। अब गुरुहरूले जुन गाना दिनुहुन्छ त्यही मैले ट्राई गर्ने कोसिस गरेँ र यदि भएन भने, यदि सक्न सकिनँ भने चाहिँ मैले मैले अलिकति सकिनँ सर भनेर म फेर्न चाहिँ लाउँदिनँ थिएँ, तर हजुरले अलिकति सिकाइदिनुपर्छ भन्थेँ र उहाँले सिकाइदिनुहुन्थ्यो मलाई र साथ सपोर्ट दिनुहुन्थ्यो मेरो गुरुहरूले। र त्यस्तो गर्दा गर्दै अनि त्यसपछि चाहिँ पर्फर्मेन्सहरू दिँदै गएँ र उतार चढावहरू धेरै भयो मेरो यो सारेगामापा लिटल च्याम्प्सको जर्नीमा। र कुनै बेला चाहिँ मलाई जस्तै अब जोसको गाना दिनुहुन्थ्यो, जस्तै अब ओले ओले भन्ने गाना दिनुहुन्थ्यो, ये जवानी है दिवानी। कहिले कहिले चाहिँ जस्तै अब सेन्टिमेन्टल गाना तडप तडप के इस दिल, र जस्तो गाना पनि मलाई गुरुले दिनुभयो त्यस्तै गाना म निभाउँथेँ, त्यस्तै निभाउने कोसिस गर्थेँ। र मैले मेरो परिश्रम, मेरो मेहनतले गर्दा आज सारेगामापा लिटल च्याम्प्सको थर्ड पोजिसनमा छु र त्यसको लागि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो यो जर्नीमा सबैभन्दा मलाई बढी साथ दिने मेरो आमा बुवा र मेरो प्यारो सरदारजी केसी सर, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस्तै सबैजना मलाई सपोर्ट गरिराख्नु होला। मेरो इटलीको मेयर साहब सबैजनाले मलाई सहयोग गरिदिराख्नु भएको छ, सबैजनाले माया र सपोर्ट दिइराख्नु भएको छ र यसरी।